समीर गुरुङले नि पारेर ल्यायो।
So why is it so hard to let you go? Let you go. So why is it so hard to let you go? Let you go. So why is it so hard to let you go?
ल हेलो नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी साना माछा मार्नलाई आएको। खोला चाहिँ यस पानी परेको परेको भएर खोला पनि धमिलो छ अनि ठुलो पनि छ। खास चाहिँ अहिले सरहरू खेल्न मिलेको छैन खोलामा, त्यही भएर आज चाहिँ हामी लोकल माछा फ्रेस वाटरको पकाएर होइन, क्याच एन्ड कुक होइन, आज क्याच एन्ड कुक गर्ने तरिकाले हिँडेर आयौँ हामी बिस्तारै।
वेटिङ थाप्नु हुन्थ्यो काले है, पानी ठुलो भयो।
वेटिङ थाप्नु हुन्थ्यो, पानी त चक्कडै छ, त्यही पनि मान्छेहरूले थापिरहेको छ यत्रो पानीमा नि। यस एउटा स्पट भन्दा होइन, ओए बाँदर, ए बाँदर। हामी चाहिँ भर्याङमा झर्दै हो बल्ल बिस्तारै। गयो। यता निस्के निस्के, ऊ खसलियो एउटा बच्चालाई त।
रातो खालको बाँदर यो त।
हरामी हुन्छ नि यो बाँदरहरू। पोकेको बाँदर।
ठुलो रहेछ क्या यो।
ऊ। फक। डेन्जर घेरिदिन्छ नि यिनीहरूले। मलाई घेर्दाखेरि जमाना एकचोटि जाने भन्नु कि हामीलाई कि यस ग्रुपै कि कडु।
हाम्रा लाग्छ अझ त। त्यसको बच्चा छोडेको र।
हँ? खै के खानेकुरा देखेर मेरो हातमा स्प्राइट। आज चाहिँ हामी खेल्न आएको फकेटा माछा हो। स्पोट चाहिँ ऊ ठाउँमा छेउको दोभानमा हो खेल्ने चाहिँ फकेटा हामी। हेरौँ के कति मारिन्छ आज। ल हाम्रो चाहिँ अब यहाँ चारो पनि रेडी भइसक्यो छ। अब यहाँ चटपट कस्तो छ होइन समीर गुरु?
नुनिलो नुनिलो खानु मन लाग्यो कि हिजो।
वर्ल्ड कपले उसो बनायो क्या चटपट।
हिजो उस भएको क्या, हिजो लौरे स्पोन्सर आएको थियो, अमेरिकन लौरे टोलकै साथी।
के खान्छस्, प्याट्टा खान्छस् कि बियर खान्छस् भनेको, ए प्याट्टा त खाइराख्ने हो के अरे, बियर खाने भनेर बसेको। अनि मासु पाउने थियो गिरिराज कुरा च्यासेर मात्रै ए मासु पाक्दैछ, एक बोतल हान्यो हल्का झुमझुम भयो नि हुन्छ भनेर खाएको। लास्टमा त लोकल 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 खाएर डग भइदियो क्या, टोलको पनि खान पाएन।
ल चेस।
5 केस बियर खायो खुलायो भन्छ, हामीले एउटा नि खानु पाएन।
त्यो स्पोट चाहिँ यही हो आज नि, अस्तिको सेम स्पोट हो। हेरौँ अब
अब ठुलो मारो हुन्छ पानी यस्तो छ,
ठुलो मार्नलाई त धोक्दै पानी।
अझै गाह्रै होला क्या एक दुई हप्ता त यहाँ त
अँ गाह्रो, अझै पानी कति आउने हो? फकेटा सब मार्दै जस्तो खाएर यहाँ क्या।
करेन्ट हान्नु लागि
अस्ति मैले पाउडर फाल्दा थियो, स्याउ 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 थियो कि आज त एउटा नै आएन क्या।
त्यो मारे सोत्तर मारे करेन्ट हान्नेले।
मिठो बनाउँदो रहेछ चटपटे नि।
मिठो खानु यो खाइहाल्नु त ओसियान जानु।
जस ठिकै यत्तिकै चटपट। ल यो चाहिँ 4 नम्बरको काँडा हो फकेटा नि। खास फकेटा खेल्नमा त 3.5को हो। यो चाहिँ सिसा भइहाल्यो, वेट यो फ्लोटिङ हुने भइहाल्यो। मेन भनेको फकेटा मार्ने बेला यसको र यसको कम्बिनेसन एकदम मिल्न पर्छ कि ल त मार्नै सक्दिनँ। 0.8को धागो रड पनि बनाइदिन्थेँ, अस्ति बनाइराखेको थिएँ, त्यही भएर के देखाउने भनेर के नयाँ बनाउने भनेर यहीले काम चलिहाल्छ। 0.8को धागो हो क्या अरे, हेरौँ अब आज कति फकेटाले खान्छ। अब यसलाई चाहिँ पोल रड पनि भन्छ, ह्यान्ड रड पनि भन्छ कि दुइटै भन्छ। यो पाउरोटी मान्छेहरूले भन्दै थियो कि अस्ति मलाई, पाउरोटी त झरिहाल्छ त भन्दै थियो। पाउरोटी खास झर्नकै लागि नि हो। जब यो बल्छीबाट उताल्दाखेरि एउटा पाउरोटी खस्यो भने अर्को माछाले खाएर त्यही माछा पल्किने हो कि फेरि। पाउरोटी त खसिहाल्छ नि। यस्तो गोलो बनाउने होइन, गोलो बनाएर ट्याक्क काँडामा जाउने, यो त खस्न त खसिहाल्छ नि।
फाल्न त हान्दै थियो क्या, अनि भनिदिउँ न काले यो खेल्दा चाहिँ लुकेर खेल्नुपर्छ भनेर।
लुकेरै हो सिमी चाहिँ, बसेर खेल्नुपर्छ, उभिएर त खासै हुँदैन। तर आज चाहिँ फकेटा अलि आफ्नो जस्तो लाग्छ मलाई,
कि करेन्टले सोत्तर पार्यो
सोत्तरै पारे जस्तो लाग्छ। हरेकचोटि हाल्नु पर्छ है पाउरोटी चाहिँ सटेपछि। तर पाऱ्यो भने अब अर्को ठाउँतिर हेर्नु जानु पर्ला नि।
कता त अब उता फकाडा खेल्ने ठाउँहरू
उता
माथि
माथि यहाँ त कतले पर्ने जस्तो हो क्या अरे, चुप भयो कि
कहाँ थियो?
बढेको थियो क्या। कुलोको पानी चलेन कि, फोहोर आउँथ्यो नि त कुलोको, त्यही भएर माछा आउँथ्यो।
अँ
योपालि पारो चाहिँ मर्मत गर्न लाएर माछा नपरे जस्तो लाग्यो। अनि तर यताको धमिलो आउने बित्तिकै यहाँ त डेन्जर चढ्ने ठाउँ हो यो।
ऊ खाके होइन पऱ्यो
आयो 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 सानो फकेटा।
मार्न आएको नि यो फेरि
खेलेकै माछा हो, यसलाई भन्छ चिप्ले फकेटा।
पऱ्यो पऱ्यो। पहिला पहिला त उसहरू पर्थ्यो कि प्रायः कत्लेहरू पर्थ्यो कि है त्यत्रो।
यो बायो फकेटा के बायो। आज फकेटा सानो सानो छ जस्तो लाग्यो, परेलले 70 हान्दै जस्तो लाग्यो।
नत्र त यो खोलाको माछाहरू सब यता चढ्छ नि त सानो सानो माछाहरू त।
समीर गुरुङले नि पारेर ल्यायो
हाल्न सर खाइरहेको थियो कि अँ
फकेटाले, झुट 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 ताने होला नि।
होइन घिउ अड्किएछ भनेर बसेको त हल्का ठुलो पारौँ होला बसेको छ।
फकेटाको बच्चा गणौला गणौला पनि दामी खान्छ कि फकेटाले।
माछा त लास्ट मसिन मसिनहरू है।
ठुलो फकेटा परेको नि आज
खाइगयो।
रोटी हाल्यो।
मेरो रड चाहिँ त्यहाँ छ। जुम गर्नै मिल्दैन रहेछ यो। ए, मेरो रड चाहिँ त्यहाँ छ।
सब ठुल्ठुलो फकेटा भयो जस्तो लाग्यो। अझ त्यत्रो धेरै पर्छ कि
ऊ फाल्न साथ खाना त खाएको क्या।
माछा सानो खानु लाग्छ।
पर्न त पऱ्यो होला 12-13वटा त। ऊ फाल्न साथ हानिदियो। ऊ खाना माछा कस्तो नखाएको। अझै ठुलो पऱ्यो।
दुई तिनवटा भयो बल्ल
है। सब सानो सानो अरू त यतातिर पऱ्यो त मजा हुन्छ नि होइन?
अस्तिको सानो सानो हो नि यता।
है। मेरो रड त हल्लाएको पनि छैन होइन।
लास्टै हो फकेटा। चेन्ज हान्नुपर्छ यो ठाउँ।
हुन्छ परिरह अलि चाहिँ अर्को ठाउँ जाउँला नि।
लास्टै सानो सानो कि है।
खै परेन है। खाना त खाँदैन नि।
ल अहिले चाहिँ म यहाँ झर्नामा खेल्न आएको। अनि एउटा सानो तरङ्गे क्याच भयो। समीर चाहिँ तल खेल्दैछ। स्पोर्ट चाहिँ यहाँ हो के अरे खेलेको। साउन्ड चाहिँ अलि झुरे आउँछ होला कि यहाँ चाहिँ डेन्जर झर्नाको साउन्डले केही नबुझिने के। ल ल ल झर्नाको चिसो हावामा ट्याक्क हान्दैछौँ के अरे। अब हेरौँ कति पर्छ। हाँ खा के दुइटा परेको थियो कि अघि। ल टोटल क्याच चाहिँ यति छ। मसिनो छ कि त्यहाँ तल परेको, यो मरेको चाहिँ यहाँ दुइटा परेको।
ठुल्ठुलो होइन है,
अलिक ठुल्ठुलो पर्छ कि।
अहिले चाहिँ न्यू लोकेसनतिर आएको फेरि त्यहाँ माछा नपर्ने। यहाँ पनि अब यस्तो छ लोकेसन त खासै राम्रो त छैन। हेरौँ अब कति पारिन्छ भने माछा त धेरै पऱ्यो तर सानो पऱ्यो क्या आज। अलिक खाने सिस्टम भएन अलिक राम्रो। अब हेरौँ यहाँ नि कस्तो पर्छ होइन बक्ते।
अब झन् आशै नलाग्यो पानी नै नचलेर क्या। ए यहाँ चाहिँ साइज अलिक ठिकै ठिकैको रहेछ है।
बाघे फर्टा।
ओ।
फकेटा बाघे फकेटा।
यहाँ पो रहेछ त साइज साइजको पऱ्यो। यहाँ पो रहेछ है साइज साइजको त।
त्यस्तो पऱ्यो भने 20वटा जति पऱ्यो भने त पुगिहाल्छ नि।
अब त आश लाग्यो।
अघि त लास्ट सानो सानो क्या।
उताको त।
ए अब त घटिहाल्यो नि साइज। यस खानी पुग्छ कि?
पुग्छ खानालाई त दुईजना दिन हुन्छ।
ठुलो आएर हाल्छौँ नि ठुलोलाई।
खाना त खा।
आयो फकेटा।
जक्सन पत्ता लाग्यो।
घुम्यो त नि है जक्सन नभए। त्यस्तो पानी जसले हैरान।
भयो फेरि है।
टोल खुने डिस्टर्ब भएको होला नि त्यो त। अन्त नन स्टप आइहाल्छ।
टिकटकमा लाइभ बस्नु पर्ला जस्तो सर।
बस्नु।
सानो सानो मारे के बस्ने?
के हुन्छ त्यो? तल।
होइन पछि बस्नु पर्ला कि फ्राई गरेर खानलाई क्या। राइट।
ए ल पाउरोटी लानु नसकेको। धेरै त भएन।
ल अनि आजको क्याच।
सानो सानो भयो कि है? अलिकति ठुलो भने।
जस अब धेरै क्लिपहरू खिच्न पाएन लाइभ बसेर क्या।
यति भएन।
इनफ हुन्छ, लट्स अफ हुन्छ त।
धेरै हुन्छ होला। तिमीले पारेको बाम आधी पकाउनु पर्छ क्या?
अँ आधी मात्रै पकाउँ त।
होइन नि धेरै हुन्छ कि। हल्का आधी बनाऊँ ल।
आधी बनाउँ ल।
झिक न।
प्लेट त छैन के अरे? ए अर्को छ। ए अर्को प्लेट ल्याइदिउँ है।
यो चाहिँ माछा पनि रेडी भयो, माछा साधेको होइन।
माछा साधेको नयाँ यहाँ पनि छ। यो चाहिँ लाने घर।
यति भए पुग्छ यहाँ। हान्दिनँ त हान्दिनँ। समीर गुरुङको न्यू रेसिपी।
ए बाबा हुन्छ कसम।
मिठो हुन्छ यो रेसिपी।
बबाल हो घरमा कसम ढाँटेको होइन, यति बबाल हो।
ठ्याक्क टिम्बरको स्वाद पनि हरिप मिलेको कि।
देखाइ पनि भएर। यो त चितवन दामी हुन्छ।
कहाँले पानी दौरा हानिदिन्छ।
बबाल खायो कसम। यो त बियरसँग खान मजा आउँछ कि है? बियरसँग, चिसो बियर खान क्या।
यो चटनीसँग हरिप हुँदो रहेछ कि पिसेको छ भने। चिसो बियर हुने होइन, मजा हुन्छ।
अहिले लाइभ बस्दा है। त्यो त फेरि फेरि पर्छ नि। बबाल हो।
माछा त फ्रेसै मिठो हुन्छ कि।
त्यसको त त्यो धोती माछाहरू मिठो हुन्छ नि, त्यति मिठो हुन्छ नि त।
यो लोकलहरू नि अलि दिन फ्रिजमा राख्यो भने त्यस्तो हुन्छ कि।
मिठो हुन्छ नि, त्यसै भएर त।
डाइरेक्ट भर्खर भयो, टेस्ट अर्को।
यो रेसिपी चाहिँ हरिप लाग्यो यार। आफै बनाएको।
समीर गुरुङको फेरि हरिप हुन्छ नि त त्यसरी।
नुन ठिक्क भएको है। त्यस्तो पिरो पनि छैन क्या, ठिक्क छ क्या माइल्ड।
अब माछा साछा खाइसक्यो, अब फेरि भेटौँ ल। ल, घर पनि पुग्यो। आधी माछा उता खाइयो, आधी यता।
बाम पनि, ए, बाम त है।
बाम त केलाउनु मिल्दैन। माछा नि झर्दैन त हो, सपडेको।
पुग्छ चार पाँचजनालाई त।
पुग्छ। ल, यो यति नै रहेछ आज। आधी त उता खाइयो नि। मरेर रहेछ त सानो सानो भन्ने टन्न। ल, यही हो आजको क्याच। ल, यति भन्दै बाई बाई। ल, सुभक्तै बाई।
ल, अब यति भन्दै सबैजनालाई गुड नाइट।
ल, बाई बाई, नेक्स्ट भिडियोमा।
By by. Like.